कसरी उहाँले चाहिँ क्लिन चिट पाउनुभयो त्यो मलाई थाहा छैन। र एउटा कुरा त सूर्य थापाजीले स्पष्ट रूपमा त्यहाँ के भन्नुभयो भने गोर्खा मिडिया प्रालीले 85 करोड रुपियाँ सहकारीहरूबाट ल्याएको छ र अन्य कहीँबाट पनि ल्याएको छैन। भनेपछि गोर्खा मिडिया प्राली नै सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ भन्ने कुरा त त्यहीँ भन्नुभयो उहाँले।
प्रतिवेदन उप जस्ताको तस्तै कारवाही गर्नका लागि सदन मार्फत सरकारलाई आज निर्देशन पनि भएको छ।
के छ अब कंग्रेसले यत्रो समय के का लागि संसदमा आवाज उठाएको थियो, अब हामी थाहा छैन। अब कंग्रेसी नेताहरूमाथि प्रश्न चिन्ह खडा भएको छ, उपसभापतिबाट सुरु गर्नुपर्छ छानबिन भन्नुभएको छ, के भन्नुहुन्छ?
पहिलो कुरा त तपाईँहरूले लाइभ सुनिरहनु भएको थियो होइन?
हजुर,
सूर्य थापाजी जो चाहिँ यो छानबिन समितिको संयोजक हुनुहुन्छ, उहाँले संक्षिप्त प्रतिवेदन त्यहाँ पढ्नु, त्यसको प्रतिवेदनको सम्पूर्ण कुराहरू चाहिँ अहिले चाहिँ पढेको छैन। सभामुखलाई उहाँले बुझाउनु भएको छ। सभामुखले के भन्नुभयो भने अब यो कार्यार्थ सरकारले यो प्रतिवेदनमा आएका कुराहरूलाई चाहिँ मध्यनजर राखेर त्यसलाई चाहिँ कार्यार्थ भनेर चाहिँ सरकारलाई हामी निर्देशन पनि दिइसकेको अवस्थामा कसरी उहाँले चाहिँ क्लिन चिट पाउनुभयो त्यो मलाई थाहा छैन। र एउटा कुरा त सूर्य थापाजीले स्पष्ट रूपमा त्यहाँ के भन्नुभयो भने गोर्खा मिडिया प्रालीले 85 करोड रुपियाँ सहकारीहरूबाट ल्याएको छ र अन्य कहीँबाट पनि ल्याएको छैन। भनेपछि गोर्खा मिडिया प्राली नै सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ भन्ने कुरा त त्यहीँ भन्नुभयो उहाँले। र सहकारीको सिओ भएर चाहिँ रवि लामीछानेजी त्यहाँ बस्नु भएको थियो गोर्खा मिडिया प्रालीमा, र सहकारीको चाहिँ मेम्बर होइन, गोर्खा मिडिया प्राली मेम्बर हो र उहाँ स्वयं म मेम्बर होइन भन्नुभएको छ।
गोर्खा मिडिया एमडी भएर हो।
र सहकारीको पैसा मेम्बर बाहेकले चाहिँ लिनै पाइँदैन भनेपछि गोर्खा मिडिया प्रालीले चाहिँ सम्पूर्ण त्यो सञ्चालन नै र उहाँको तलब भत्तादेखि लिएर सम्पूर्ण कुरा चाहिँ सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ। र उहाँ चाहिँ त्यहाँको चाहिँ जिम्मेवारी तहमा रहँदा पनि पैसा आएको छ र त्यो लिनै नहुने, लिनै नमिल्ने पैसा लिएर उहाँले चाहिँ त्यो सञ्चालन गर्नुभएको छ, तलब भत्ता खानुभएको छ। अनि त्यो पैसा 85 करोड लिएर कहाँ कहाँ के के पुग्यो भनेपछि तैपनि हामी त चाहिँ दोषी हुँदै होइनौँ भनेर निर्धक्कपूर्वक घोषणा गर्दै हुनुहुन्छ भने त त्योभन्दा चाहिँ अब गैर जिम्मेदार कुरा चाहिँ के हुनसक्छ। र अब त्यसको डिटेलमा अझ उहाँको स्पेसिफिक संलग्नता के के छ होइन, त्यो लिने क्रममा कसरी त्यो प्रयोग भएको छ भन्ने कुरा त डिटेल प्रतिवेदनमा आउला। अब संक्षिप्त प्रतिवेदनबाट नै के आइसक्यो भने सम्पूर्ण यो गोर्खा मिडिया प्राली नै चलेको चाहिँ सहकारीको रकमबाटै चलेको छ र सहकारीको रकम लिनै पाइँदैन भनिसकेपछिबाट यसबाटै तपाईँहरू जज गर्नुहोस् को दोषी छ छैन भन्ने कुरा त यसबाटै जज हुने कुरा हो नि। अब
प्रतिवेदनको डिटेल्स चाहिँ सार्वजनिक हुन्छ कि हुँदैन? विगतमा यस्तै समितिहरू बने, प्रतिवेदन बन्ने, सार्वजनिक नगर्ने, अब यही दोषी छ कि हुन्छ अब?
त्यो त अब सभामुखज्यूले सबै संसद सदस्यहरूलाई चाहिँ त्यो प्राप्त हुन्छ भनेर चाहिँ कपी प्राप्त हुन्छ भन्नुभएको छ भनेपछि त त्यो सार्वजनिक भइहाल्छ नि। अब सबै सांसदहरूको हात हातमा पुगेको कुरा त्यो चाहिँ सार्वजनिक नहुने भन्ने त केही कुरै छैन। भनेपछि अब सरकारले चाहिँ अब त्यो प्रतिवेदनको आधारमा को माथि कारवाही चाहिँ अगाडि बढाउने, कसरी बढाउने भन्ने कुरा चाहिँ अब सरकारी जुन चाहिँ अनुसन्धान निकायहरू छन् उनीहरूमा निर्भर गर्छ।
जस्तो नि डाक्टर साहब, जस्तो अब एमडीको हैसियतमा चाहिँ हस्ताक्षर गरेको देखियो, यहाँले पनि त्यही भन्नुभयो, र पैसा ल्याएको मामलामा चाहिँ रवि लामीछानेको त्यहाँ संलग्नता देखिएन भनेर पनि समितिले छानबिन समितिले भन्यो। भनेपछि एउटा कर्मचारीको हैसियतबाट मात्रै रवि लामीछानेले हस्ताक्षर गरेको देखिँदाखेरि सहकारीको पैसा ल्याएको त देखिएन नि त त्यसो भए।
होइन, सहकार उहाँ चाहिँ गोर्खा मिडिया प्रालीको सम्पूर्ण प्रबन्धक, त्यसको चाहिँ कसरी चाहिँ साधन स्रोत जुटाउने, कसरी त्यो खर्च गर्ने भन्ने नै जिम्मा उहाँको हो नि। भनेपछि त मलाई त थाहै थिएन, यो त यत्तिकै ल्याएर राख्दैछ त्यहाँ, त्यत्तिकै जम्मा गर्दैछ, हामीलाई चाहिँदै नचाहिएको कुरा, लिनै नचाहेको कुरा भनेर चाहिँ भन्नु मिल्छ। अब ती कुरा त अब डिटेलमा आइहाल्छ नि।
राष्ट्रसभाका सभापतिले मैले त क्लिन चिट पाएँ, मैले हिजो पनि भन्दै आएको थिएँ, हेऱ्यौ नि होइन, मेरो संलग्नता सहकारीबाट पैसा चाहिँ ल्याउनेमा रहेनछ नि भनेर जानुभयो।
हजुर, ठिकै छ।
के हो यो विषय? जनता झुक्किए के? तपाईँहरू एक पक्षले चाहिँ होइन उहाँ दोषी भन्ने, उहाँले होइन भन्नुहुन्छ, के रहेछ विषय बताउनुहोस् त। तपाईँ त हिजो समिति बन्दै गर्दा उहाँ निर्दोष भन्नेमा हुनुहुन्थ्यो, आज के छ एमाले?
सहकारीभित्रको छानबिन गर्नका लागि, त्यहाँको अपचलनहरूको छानबिन गर्नका लागि समिति बनाइएको थियो। संसदको एउटा विशेष समिति बनाइएको थियो। त्यो समितिले असाध्यै मेहनतका साथ आज संसदमा प्रतिवेदन पेश गरेको छ। अब यो प्रतिवेदन हाम्रो हातमा आउँछ। प्रतिवेदन उप जस्ताको तस्तै कारवाही गर्नका लागि सदन मार्फत सरकारलाई आज निर्देशन पनि भएको छ। अब प्रतिवेदनमा जे लेखिएको छ, जसलाई दोषी भनिएको छ, त्यस बमोजिम कारवाहीको प्रक्रिया अगाडि बढ्छ। कारवाही हुने कुरामा काहीँ कतै कुनै प्रश्न हुँदैन। कानुन बमोजिम दोषी देखिएकाहरूलाई अपचलनमा जो जो मान्छे संलग्न देखिन्छ, प्रतिवेदनले जसलाई ठहरेको छ तिनलाई कसैले अब भनिरहनु पर्दैन। जो दोषी हुन् तिनलाई कारवाही हुन्छ। र प्रतिवेदनमा के छ भन्ने कुरा अब यहाँले थाहा पाउनु भएको भए अब अलिकति थप भन्दा अलि हामीलाई लाभ नै हुन्छ। अहिलेसम्म हामीले हेर्न पाएको छैनौँ, अब हामीले सायद भोलि पर्सिसम्म हेर्न पाउँछौँ। त्यस बमोजिम अगाडि धारणा पनि बनाउन सक्छौँ। र यहाँलाई यति भनौँ, प्रतिवेदन बमोजिम अब सरकारले दोषीहरूलाई कारवाही गर्छ। त्यहाँ भएका व्यथितिहरूलाई रोक्नका लागि कानुनी संरचनागत सुधारमा पनि सरकारले ध्यान पुर्याउँछ। निक्षेपकर्ताहरूको निक्षेपको बचतको सुरक्षाका लागि सरकारले आवश्यक पहल कदम लिने, आवश्यक निर्णयहरू गर्ने काम पनि हुन्छ। म यस सन्दर्भमा यति राख्न चाहन्छु।
कसैको आग्रह पूर्वाग्रहमा त्यो प्रतिवेदन लुकाउने काम त हुँदैन।
यो प्रतिवेदन तपाईँहरूलाई दोहोऱ्याएर भन्न चाहन्छु, म तेर्याएर भन्न चाहन्छु, सार्वजनिकता आजै सदनमा आएको डकुमेन्ट खुला हुन्छ।
सार्वजनिक हुन्छ, संक्षिप्त भयो, संक्षिप्त भयो।
यो डकुमेन्ट हाम्रा पनि हातमा आउँछ, जस्ताको तस्तै यहाँहरूले पनि भोलि पछि अध्ययन गर्न पाउने अवस्था बन्छ। मुख्य कुरा के हो भने यो प्रतिवेदनमा उल्लेख गरे बमोजिम सरकारले आवश्यक काम प्रक्रिया अगाडि बढाउँछ कि बढाउँदैन। विगतको एउटा संशय थियो, विगतमा चाहिँ प्रतिवेदनै नआउने, समिति बन्ने प्रतिवेदन नआउने, आए पनि लुक्ने थियो। तपाईँ हामी सबैले देख्ने गरी त्यहाँ प्रतिवेदन त त्यहाँ टेबल भएको छ नि। पहिलो कुरा यो उपलब्धिपूर्ण हो। यस बमोजिम कार्यान्वयन गर्नका लागि, कार्यार्थ गर्नका लागि आवश्यक प्रक्रिया अगाडि बढाउन सरकारलाई हाउसबाट आज निर्देशन पनि भयो। दोस्रो महत्त्वपूर्ण कुरा भयो। अब भोलि पर्सिदेखि मान्य सांसदहरूले अध्ययन गर्न पाउनुहुन्छ, त्यो अर्को महत्त्वपूर्ण कुरा भयो। त्यस बमोजिम हामी खबरदारी गर्छौँ, सरकारले आवश्यक त्यसलाई कार्यान्वयन गर्न सम्माननीय प्रधानमन्त्रीज्यू आफैले समितिको बैठकमा उपस्थित भएर अनुहार नहेरिकन तपाईँहरूले जे हो जस्ताको तस्तै प्रतिवेदनमा उल्लेख गरेर ल्याउनुहोस्, त्यस बमोजिम सरकार अगाडि बढ्छ भनेको कारणले गर्दा यसमा कुनै कन्फ्युजन हुँदैन। प्रतिवेदनले भने बमोजिम सरकारले आवश्यक।